बन्द भयो रोहिणीको टोल प्लाजा। दर्शकवृन्द, यति बेला हामी रोहिणी टोल प्लाजाको ठिक अघि उभिएका छौँ भने अन्ततः आज 1 जुनदेखि रोहिणीको टोल प्लाजा बन्द भइसकेको छ भने म यहाँलाई यति बेला म दार्जिलिङदेखि केही तल अनि खरसाङदेखि केही तल अनि सिलगढीदेखि केही माथि यो बिचमा रहेको रोहिणी टोल प्लाजाको ठिक अघि रोहिणी टोल गेटको अघि उभिएको छु भने आजबाट यो आधिकारिक रूपमा यहाँबाट उठाइने टोल बन्द भइसकेको छ भने यति बेला हामी यहाँ तपाईँहरूलाई यो लाइभ देखाइरहेका छौँ र म यहाँलाई जानकारी गराउन चाहन्छु, बङ्गालमा बीजेपी सरकार आए लगत्तै यहाँ यो टोल प्लाजा बन्द गरिनुपर्छ भन्ने धेरै मागहरू उठिरहेको थियो भने अन्ततः दार्जिलिङका सांसद राजु विष्टको पहलमा आजबाट रोहिणीको टोल प्लाजा बन्द भइसकेको छ। सांसद राजु विष्टले 21 तारिक दार्जिलिङबाट एउटा प्रेस कन्फरेन्स गरेर 1 जुनदेखि यहाँ टोल प्लाजा बन्द हुने उहाँले जानकारी गराएका थिए भने नभन्दै आज यहाँबाट टोल प्लाजा बन्द भइसकेको छ भने म यहाँलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। यति बेला आज 1 जुन, यति बेला कलकत्तामा मन्त्रीमण्डल विस्तारको प्रक्रिया पनि लगभग सुरु हुन लागिसकेको छ भने त्यसको ठिक अघि रोहिणी टोल प्लाजा बन्द भइसकेको छ। यति बेला धेरै व्यक्तिहरू यहाँ उपस्थित भएका छन् भने हामी यहाँलाई यहाँबाट यो लाइभ देखाइरहेका छौँ र म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, जुन यो टोल प्लाजा रहेको छ यसलाई जीटीएको टुरिज्म डिपार्टमेन्टले हेर्दै आइरहेको थियो भने टुरिज्म डिपार्टमेन्ट अन्डर जीटीए बाहिरका अनिउल हक नामक व्यक्तिले सञ्चालन गर्दै आइरहेको थियो भने यहाँ जीटीएका स्थानीय साथै बाहिरका गरेर लगभग 17 जना कर्मचारीहरूले यहाँबाट यहाँ काम गरिरहेका थिए। साथसाथै यहाँबाट वर्षेनी जीटीएको टुरिज्म डिपार्टमेन्टलाई 1 करोड 93 लाख रुपैयाँ बराबर यहाँबाट जाने कुरा पनि हामी समक्ष जानकारी आइरहेको छ र यति बेला हामी यहाँलाई देखाइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ यहाँबाट जुन यो गाडीहरू रोकिन्थ्यो आज यहाँबाट यो गाडीहरू खुला गइरहेको छ भने आजबाट यो टोल बन्द भएको छ। र यो टोल प्लाजा धेरै नै चर्चामा आइरहेको कारण के थियो भने यो टोल प्लाजामा गाडीको मात्र होइन टु व्हिलरको पनि टोल लिने गरिन्थ्यो र आजबाट त्यो पनि बन्द भइसकेको छ। यहाँ धेरै गाडीहरू हामीले यहाँ देखिरहेका छौँ र हामी यहाँलाई देखाइ पनि रहेका छौँ। आजबाट यहाँबाट जुन यो टोल बन्द भएको छ, म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, दार्जिलिङका सांसद राजु विष्टको पहलमा आज जुन यो 1 तारिक 1 जुनको दिन टोल प्लाजा बन्द हुने कुरा आइरहेको थियो भने उहाँले 21 तारिक यो एउटा जानकारी गराएका थिए, आजबाट यहाँ टोल बन्द हुने जानकारी गराएको थियो भने यति बेला हामी यहाँ छौँ र म यहाँ एकजना व्यक्तिसँग हामी यहाँ बात पनि गर्नेछौँ है। यहाँ उहाँ पनि हुनुहुन्छ है। हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम रञ्जित सार्की हो।
हजुर, कहाँबाट हुनुहुन्छ?
म तिनधारे हर्नबिल पार्कको छेउबाट हो।
हजुर, यो बाटो हिँडिराख्नुहुन्छ नि?
म हिँडिरहेको छु।
टोल तिरेर जानुहुन्थ्यो?
पहिला टोल तिरेर जान्थ्यौँ, अब चाहिँ हामी अब जेएनएलएफ पार्टीमा म पनि हो र हामी नै यो टोल ट्याक्सलाई बन्द गर्नु आएको हो। र यो चाहिँ अब पहाडको जनताको पैसा यिनीहरूले चुसेर खाँदैछन्, त्यसको लागि चाहिँ हामीले बन्द गरेको। यो भनेको अब आपाले बनाएको रोड, यो गोर्खा जातिको उद्धारको लागि बनाएको रोड थियो। यसमा अब बङ्गाल सरकारको राजनीतिले उनीहरूले यो ट्याक्स उठाएर खानु भएको, त्यसले गर्दा चाहिँ हामीले चाहिँ अहिले अब जेएनएलएफ पार्टीबाट यो बन्द गरेको छौँ। यति भन्दै तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु है।
दर्शकवृन्द, म यहाँहरूलाई धन्यवाद। दर्शकवृन्द, म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, जुन यो रोड देखिरहनु भएको छ यो रोडलाई जीएनएलएफका नेता स्वर्गीय सुभाष घिसिङको उहाँले बनाएको रोड हो भने यहाँलाई यो रोडलाई सुभाष घिसिङ मार्ग भनेर पनि धेरैले चिन्छन्, चिन्ने गर्छन् भने यति बेला हामी यहाँ छौँ जहाँ टोल बन्द भइसकेको छ। यहाँले देख्न सक्नुहुनेछ जहाँ यो लाइन लागेर यहाँ टोल काटिन्थ्यो, लिन्थ्यो भने यति बेला गाडीहरू यहाँ र यहाँ लिन्छ गइरहेको छ। र हामी यहाँ धेरै अब जुन यो आजबाट टोल प्लाजा बन्द भएको छ यसले धेरै जनसाधारणलाई राहत पुग्ने पनि यहाँबाट कुरा भइरहेको छ भने हामी यहाँ छौँ जहाँ विभिन्न ठाउँबाट यहाँले देख्न सक्नुहुनेछ। यहाँ बिआर नम्बरको गाडी पनि हामी देखिरहेका छौँ अनि ट्याक्सी गाडी पनि देखिरहेका छौँ, प्राइभेट गाडी साथसाथै टु व्हिलर पनि हामी यहाँबाट देखिरहेका छौँ। हामी यो ट्याक्सी गाडीलाई केही प्रश्न गर्छौँ है, उहाँले बात गर्न चाहनुभयो भने अलिकति बात गर्नुहुन्छ। आजबाट टोल बन्द भइसकेको छ है, अनि हजुरको ट्याक्सी गाडी हजुर त धेरै यहाँबाट हिँड्नुहुन्छ है, के भन्न चाहनुहुन्छ त?
मलाई त अब खासै त भन्न केही छैन है, किनभने अब यो मलाई त लाग्छ कि अब खासमा भने चाहिँ टोल उठाएको पनि मलाई चाहिँ एक प्रकारले राम्रो लाग्छ, किनभने अहिले हेर्नुहोस् है, अहिले बाटो अलिकति मेन्टेन पनि राम्रो भएको छैन पुरा, अब होइन, अब पुरा प्रब्लम छ नि ड्राइभरहरूलाई। तर अब भोलिको दिनमा यो टोल उठायो भने पनि तर हामीलाई त चाहिएको चाहिँ राम्रो बाटो हो, चाहे उठाओस् नउठाओस् तर बाटो चाहिँ राम्रो हुनु पऱ्यो हाम्रो लागि चाहिँ। म त्यति मात्रै भन्न चाहन्छु।
हजुर, धेरैजना भन्नुहुन्छ नि यो एकदमै सर्ट रुट छ अनि सर्ट रुटको बिचमा टोल छ है, सर्ट रुटमा नलिनु पर्ने हो भन्ने कुराहरू पनि आइरहेको, तर आधिकारिक रूपमा आजदेखि बन्द भइसकेको छ है। जुन यो पहल गर्नुभएको छ जसले उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म एउटै कुरा आह्वान गर्न चाहन्छु कि तपाईँहरूले कस्तो तरिकाले सोचेर बन्द गर्नुभएको छ है, अब राम्रो हुन्छ भने चाहिँ एकदमै हामी पनि एकदमै सहमति छौँ।
Thank you. दर्शकवृन्द, म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, मैले अघि पनि जानकारी गराइसकेको थिएँ पनि यहाँ जिटिए अनि जिटिए बाहिरका गरेर 17 जना व्यक्तिहरू यहाँ कार्यरत छन् भने कार्यरत उहाँहरूको अब के हुने हो भन्ने धेरै प्रश्न पनि उठिरहेको छ। साथसाथै धेरैजना सांसदले पनि यसको आश्वासन उहाँहरूलाई दिएको भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। हामी उहाँहरूसँग बात गर्न पायो भने पनि उहाँहरूसँग बात गर्नेछौँ र यहाँलाई देख्न सक्नुहुन्छ जीएनएलएफका कार्यकर्ताहरू पनि आज यहाँ उपस्थित भएका छन् भने उहाँहरूले यो फ्लेक्स यति बेला यहाँ लगाइरहेका छन्। म यो पनि यहाँहरूलाई देखाइरहेको छु है। उहाँहरूले यो पोस्टर लगाइरहेका छन्, साथसाथमा यहाँ बीजेपीको फ्ल्याग पनि हामी देखिरहेका छौँ। हामी उहाँहरूसँग पनि बात गर्नेछौँ। अलिकति बात गर्नु मिल्छ? हजुरको नाम बताइदिनुहोस् न।
नमस्ते, जय गोर्खा। मेरो नाम रूपेश छेत्री, म खरसाङ ब्रान्च जिएनवाइएफको प्रेसिडेन्ट।
हजुर, आज हजुरहरू यहाँ हुनुहुन्छ सबैजना, अनि आजबाट यो आधिकारिक रूपमा बन्द भइसकेको छ, यस विषय लिएर के भन्न चाहनुहुन्छ?
यो त दार्जिलिङ हाम्रो जति पनि पहाडको गोर्खाको पहिलादेखि इच्छा थियो।
हजुर,
यो जुन चाहिँ रोहिणीको बाटो आपाले हामी गरिब दुखी जनता, पहाडको जनताको सुख सुविधाको लागि बनाइदिएको थियो। तर जब 2007देखि यता अर्को व्यवस्था आयो, त्यहाँबाट आएर यो त्यो त्यस्ताका राजनीतिक दलहरूले जसले सत्ता चलायो उहाँहरूले यो रोहिणी टोल प्लाजा बनाएर पैसा उठाएको। यो कुरो पहाडको जनताले हजम गरेको थिएन, डाइजेस्ट भएको थिएन। र हालैमा हामीले यो 2026को विधानसभा इलेक्सन बीजेपीले विजय गरेर सरकार बनाए पश्चात हामी GNLF Darjeeling branch, Kurseong branch सबै मिलाएर हामीले 6-8 तारिक दिन हामीले यहाँ विरोध गरेको थियौँ। यस्तै मैले डेट भुलिएँ है। त्यहाँबाट यहाँ बन्द भएको थियो। त्यहाँबाट हामीले बन्द गरेर गएपछि फेरि बादमा यहाँ केही कसै लोकलहरूले खोलाएको थियो। त्यहाँबाट हामीले यसलाई लिगल वेमा गयौँ। लिगल वेमा गएर जाँदा चाहिँ आज यो लिगल्ली बन्द भएको छ। यो चाहिँ पहाडको सबै जनताको लागि ठुलो एउटा हासिल हो।
यहाँ 17 जना कर्मचारीहरू पनि छन् जो यहाँ काम गरिरहेका छन्, उहाँहरूलाई के हुन्छ त भन्ने के छ? कसैले के आश्वासन दिनुभएको छ भन्ने पनि सुनिरहेका छौँ। उहाँहरूको लागि के व्यवस्था गरिन्छ?
अब यस्तो छ, बङ्गालमा बीजेपीको सरकार आयो, टिएमसीले त्यत्रो सिभिक पुलिस लाग्छ, उनीहरूको पनि सोच्नु पर्दैन नि, सरकारले त लिन्छ नि, कुनै न कुनै डिपार्टमेन्ट लान्छ नि। तर यहाँ त 17 जना नेपाली भन्दा त अन्य भाषी थियो नि त बेसी त्योभन्दा अगाडि होइन। हामीले विरोध त्यो पनि गरेको। अनि त्यो 17 जना दाजुभाइहरू जो जो छ, हामी गोर्खा, उहाँहरू नै हाम्रै गोर्खा हो, उहाँहरू सुर्ताउनु पर्दैन। यो बङ्गालमा बीजेपी सरकार आएर त्यत्रो टिएमसी सरकारको टाइममा लगाएको सिभिक भोलिन्टियर्सहरू उनीहरूले पनि त सोच्नु पर्थ्यो, उनीहरूले पनि कहाँ पाउँछ, सेम हो नि। उनीहरूलाई नै काहीँ न काहीँ गभर्मेन्टले काहीँ न काहीँ मतलब टुरिज्म होला, ट्रान्सपोर्ट डिपार्टमेन्ट होला, काहीँ न काहीँ म्यानेज गरिहाल्छ। त्यो त अब बङ्गालको लुकआउट हो, सरकारको लुकआउट हो, त्यो गर्छै गर्छ। हस्, thank you.
दर्शकवृन्द, यति बेला म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, हामी रोहिणी टोल प्लाजामा छौँ भने रोहिणी टोल प्लाजा आजबाट यहाँ खोलिसकेको छ। आजबाट यहाँ टोल लिइँदैन र हामी यसरी यहाँ गइरहेका छौँ। यहाँ हामी यहाँलाई देखाइ पनि रहेका छौँ। यहाँ हामी धेरैजना व्यक्तिहरू, जीएनएलएफका व्यक्तिहरू पनि देखिरहेका छौँ जो यहाँ बात गरिरहेका छन् भने हामी यहाँलाई यो पनि देखाइरहेका छौँ। र मैले यहाँ पछि कर्मचारीहरू पनि देखिरहेको छु जो यहाँ काम गर्थे। हामी पनि उहाँहरूसँग पनि केही बात गर्ने कोसिस गर्नेछौँ। उहाँहरू बात गर्न चाहनु भए हजुर बात गर्नुहुन्छ अलिकति? हजुर यहाँ काम गर्नुहुन्छ नि है, उहाँ गर्नुहुन्छ नि, अलिकति बात गर्नुहोस् न है। आजबाट बन्द भइसकेको छ, हजुर त यहाँ कार्यरत हुनुहुन्थ्यो है, के कसैबाट के आश्वासन आएको छ, हजुरलाई के गरिन्छ भन्ने कुरा के आएको छ?
अब हाम्रो कामहरू बन्द भयो, अब त्यही कामहरू चाहियो।
अरू केही भन्नु सक्दैन।
कसैले के आश्वासन दिनुभएको छ अहिले?
अहिले त कसैले केही भनेको छैन, अब हामीले आफै खोज्नु पर्ला जस्तै भइरहेको छ।
हजुर, यहाँ सांसदले साथै यहाँका नेताहरूले केही गरिन्छ भन्ने कुराहरू पनि अघि आइरहेको छ नि त, यस विषय लिएर के भन्नुहुन्छ?
हजुर, त्यतिखेर मैले सुनिनँ, तर हामी चाहिँ पार्टी पोलिटिक्समा त्यस्तो उयो छैन। अब यहाँ काम बन्द भएपछि अब त टोटली बन्द भइसकेको छ, अब आफै गरेर गर्नु पर्यो।
हजुरहरू कतिजना हुनुहुन्छ यहाँनिर?
हामी लोकल 16जना छ, बाहिरको त त्यस्तो याद छैन, टोटल 30जना होला।
अरू बाहिरको गरेर टोटल नेपाली चाहिँ 16 जना हुनुहुन्छ।
हजुर, सोनाली गुप्ता।
हजुरको नाम बताइदिनुहोस् न, यहाँबाट हुनुहुन्छ?
हजुर।
दर्शकवृन्द, म यहाँहरूलाई यति बेला मैले यहाँ काम गर्ने कर्मचारीसँग पनि बात गरिरहेका थिएँ भने उहाँले बताए अनुसार यहाँ 16 जना लोकल छन् भने त्यसपछि धेरैजना बाहिरका पनि छन्। र म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, जुन यो टोल प्लाजा छ यसलाई जिटिए टुरिज्म डिपार्टमेन्टको अन्डरमा जिटिएदेखि बाहिर साउथ बङ्गालका आइनुल हक नामक एक व्यक्तिले सञ्चालन गर्दै आइरहेका थिए भने यहाँबाट वर्षेनी जिटिए टुरिज्म डिपार्टमेन्टलाई 1 करोड 93 लाख यहाँबाट जाने गरेको हामी समक्ष जानकारी छ भने हामी यहाँलाई यो यहाँबाट यो लाइभ देखाइरहेका छौँ, जो आज यहाँ बन्द भइसकेको छ भने 21 तारिक दार्जिलिङबाट दार्जिलिङका सांसद राजु विष्टले यो 1 तारिकदेखि बन्द हुने भनेर भनेका थिए भने आज साँच्चै नै यो आधिकारिक रूपमा बन्द भइसकेको छ। धेरैजना खुसी पनि भइरहेका छन्। साथसाथै म यहाँलाई यो पनि बताउन चाहन्छु, आज मैले अघि पनि भनिसकेको थिएँ, आज कलकत्तामा मन्त्रीमण्डल विस्तारको प्रक्रिया सुरु भइसकेको छ भने त्यसको ठिक अघि यति बेला रोहिणी टोल प्लाजा पनि बन्द भइसकेको छ। बङ्गालमा बीजेपी सरकार आए लगत्तै यस्ता कार्यहरू बङ्गालमा भइरहेका छन्, विभिन्न टोलहरू बन्द भइरहेका छन् भने तीमध्ये जुन यो एकदमै विवादमा आइरहने, पटक पटक विवादमा आइरहने रोहिणी टोल प्लाजा पनि यहाँ बन्द भइसकेको छ। र यहाँले देखिरहनु भएको छ धेरै मात्रामा बीजेपीका समर्थक, जीएनएलएफका समर्थकहरू पनि यति बेला यहाँ उपस्थित भइसकेको छन् भने यो जुन टोल प्लाजा आजबाट बन्द भएको छ यसले जनतामा धेरै राहत पुग्ने पनि कुरा अघि आइरहेको छ। धेरै जनतामा राहत पुग्ने छ भन्ने कुरा पनि अघि छ भने म यहाँलाई अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। योभन्दा अघि नै एकपल्ट रोहिणी टोल प्लाजा 2 घन्टाको, लगभग 2 घन्टाको लागि बन्द गरिएको थियो भने त्यस समय खुलेको थियो, अनाधिकारिक रूपमा त्यो बन्द गरिएको थियो भने आजबाट आधिकारिक रूपमा बन्द भएको यहाँबाट हामी हजुरलाई यो देखाइरहेका छौँ। र म यहाँहरूलाई यसतर्फ पनि देखाइरहेको छु जहाँ धेरै यहाँ केही अप्रिय घटना नघटोस् भनेर धेरै पुलिस कर्मीहरू पनि यहाँ हुनुहुन्छ, तैनात गरिएको छ भने हामी यहाँ धेरैजना अरू व्यक्तिहरू पनि देखिरहेका छौँ। हामी उहाँहरूसँग पनि बात गर्नेछौँ है। हजुरलाई आज हजुर यहाँ हुनुहुन्छ अनि जुन 1 तारिकबाट रोहिणी टोल प्लाजा बन्द हुने भनिएको थियो, यो साँच्चै नै आजबाट बन्द भएको हामी देखिरहेका छौँ।
हजुर,
यस विषय लिएर के भन्न चाहनुहुन्छ?
विशेष गरी हुन्छ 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 विशेष गरी चाहिँ के छ भनेदेखिको स्वर्गीय सुभाष घिसिङज्यूले यो बाटो चाहिँ अल्टरनेटिभ रुट, पहाडको मान्छेलाई सुविधा होस्, ट्रक ड्राइभर्सहरूलाई सुविधा होस्, अनि हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरूलाई सुविधा होस्, यहाँको क्षेत्रीय रोहिणीवासीहरूलाई पनि सुविधा होस् भनेर, पहाडलाई असुविधा नहोस्, लामो बाटोमा कोही बेला पहिरो जान्छ, के हुन्छ, ब्लक हुन्छ, अवरोध हुन्छ, त्यो हुँदाखेरि चाहिँ यो बाटो पनि एउटा अल्टरनेटिभ रुट होस् भनेर चाहिँ हाम्रो मान्छेहरूको लागि सुविधाको लागि उहाँले एकदम दूरदर्शिता सोचेर, दूर सोचेर, धेरै टाढोसम्म हाम्रो मान्छेले दुःख नपाओस् भनेर सोचेर चाहिँ उहाँले स्वर्गीय सुभाष घिसिङज्यूले यो बाटोको पहल गर्नुभयो।
यो साइड अलिकति यो साइड आइदिनुहोस्। हजुर
अनि पहल गरिसके पछाडि उहाँले यदि चाहनु भएको भए त त्यति नै बेला टोल लगाउन सक्नुहुन्थ्यो नि त। तर आजको दिनमा चाहिँ स्वर्गीय सुभाष घिसिङज्यूको यो पहललाई चाहिँ जिटिएद्वारा चाहिँ यो जुन चाहिँ टोल लगाएर चाहिँ हाम्रै मान्छेकोबाट पैसा उठाउने कार्यहरू भइरहेको थियो। यसमा चाहिँ श्रीमान सांसद राजु विष्टज्यूले यो चाहिँ एकदमै बन्द हुनुपर्छ, हाम्रो मान्छेहरूले दुःख पाउनु हुँदैन, यहाँको जुन चाहिँ कलेक्सन गरिरहेको छ यो it's not necessary, कसैको गोजीमा जाँदैछ भनेर चाहिँ यो एउटा पहल गर्नुभएको छ। यो एकदमै प्रशंसा योग्य छ।
अनि हजुर
जुन यो रोहिणी टोल प्लाजा छ त्यो खुले पश्चात नै यहाँ विवादहरू सुरु भइरहेको थियो नि त, धेरैवटा विवादहरू आइरहेको थियो। यहाँ मात्र एउटा यस्तो टोल प्लाजा छ जहाँ गाडी मात्र होइन टु व्हिलरको पनि यहाँ टोल उठाइन्थ्यो भन्ने गुनासोहरू पनि थियो नि त। आजबाट सम्पूर्ण कुरा बन्द भएको छ। सायद यहाँ जति पनि असन्तुष्टिहरू व्यक्त भइरहेको थिए त्यो पनि आजबाट बन्द हुनेछ है। यस विषय लिएर
हजुर, यो विषयलाई चाहिँ के छ भने जुन चाहिँ श्रीमान सांसद राजु विष्टज्यूले आफ्नो वचन दिनुभएको थियो कि 1 तारिकबाट चाहिँ यो टोलमा चाहिँ यो उसुली गरिँदैन पैसा भनेर भन्नुभएको थियो। उहाँले यो वचन आज 1 तारिकबाटै पुरा गर्नुभएको छ। अनि एकदमै धन्यवादी हामी हुनुपर्छ, किनभनेदेखिको यो प्रत्येक उहाँको वचन नै पुरा गर्नुहुन्छ, तर समयको कुरा हो। आजबाट जुन चाहिँ सुरु भएको छ यो एकदमै पोजिटिभ पहल हो। अनि योबाट नै प्रत्यक्ष यो उदाहरण हो कि सांसद राजु विष्टजीले हामी गोर्खा जातिलाई, पहाडलाई, तराईलाई, डुवर्सलाई, हाम्रो समग्र जातिलाई चाहिँ कति माया गर्नुहुन्छ भन्ने चाहिँ यो एउटा सानो उदाहरण पनि हो। हुन्छ।
दर्शकवृन्द, यति बेला हामी यहाँहरू समक्ष लाइभ देखाइरहेका छौँ भने यति बेला हामी रोहिणीबाट यो लाइभ प्रसारण यहाँहरू समक्ष गरिरहेका छौँ र म यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छु, दार्जिलिङका सांसद राजु विष्टको पहलमा आजबाट यो आधिकारिक रूपमा बन्द भएको, जुन उहाँले 1 तारिकदेखि बन्द हुन्छ भन्नुभएको थियो भने आजबाट यो बन्द भइसकेको छ र यहाँले देख्न सक्नुहुनेछ। यति बेला हामी टोल प्लाजामा छौँ र हामी यहाँहरूलाई माथिल्लो साइडबाट पनि देखाइरहेका छौँ र यहाँहरूले देखिरहनु भएको छ धेरै समर्थकहरू पनि यहाँ उपस्थित भएका छन् भने जहाँ यहाँ गाडीको लाइन हुन्थ्यो भने आज यहाँहरूले देख्नु भइसकेको छ यहाँ गाडीहरू मजाले गइरहेका छन् अनि धेरै जनसाधारणलाई राहत मिलिरहेको कुरा पनि हामी यहाँबाट यहाँहरूलाई देखाइरहेका छौँ र हामीले यहाँहरूलाई रोहिणी टोल प्लाजाबाट यो लाइभ प्रसारण गरिरहेका थियौँ भने जुन टोल प्लाजा खरसाङदेखि अलि तल अनि सिलगढीदेखि केही माथि जुन यो बिचमा रहेको अनि एकदमै सर्ट रुटमा यो टोल प्लाजा छ भन्ने कुरा पनि गुनासोमा थियो। साथसाथै स्वर्गीय सुभाष घिसिङ, जीएनएलएफका नेता स्वर्गीय सुभाष घिसिङले बनाएको जुन यो रोहिणी रोड अल्टरनेटिभ रोडको रूपमा बनाएको भन्ने कुरा हामीले यहाँ उहाँले गरिरहनु भएको थियो भने यो रोड जसलाई सुभाष घिसिङ मार्ग भनेर पनि धेरैले भन्ने गर्छन् भने आजबाट यहाँ यो टोल एकदमै छुट गरिएको छ भने यहाँले देख्न सक्नुहुनेछ गाडीहरू यहाँबाट गइरहेका छन् र हामी यहाँ समक्ष फेरि पनि यस्तै यस्तै खबरहरू लिएर जोडिनेछौँ। तबसम्मका लागि तपाईँहरू भने हेर्दै गर्नुहोला द हिमाल वर्ल्ड।